नमस्कार, आवाजको दुनियाँको साथी दिनेश डीसी शनिबार बिहान यो कार्यक्रम घुम्ने मेच लिएर आएको छु। मनाङदेखि महेन्द्रनगरसम्म, किचकबतदेखि कञ्चनपुरसम्म यहाँहरूको लागि जिज्ञासामा रहेका विषयवस्तु र सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यसको विचारोत्तेजक बहस हो, तर यो मार्गनिर्देशकीय रूपमा प्रस्तुत हुन्छ र जीवनका विभिन्न पहलुहरूलाई हामी राख्ने गर्छौँ। आजको कार्यक्रम घुम्ने मेच हामी अब केही समय पछाडि सुरु गर्दैछौँ। यो सुरु गरिने कार्यक्रम घुम्ने मेचमा हामी विचार यहाँ गर्दैछौँ। मेरो अतिथि आइसक्नु भएको छ र अतिथिसँग कुराकानी गर्नका लागि म यहाँ छु। तर जीवनको यात्राको दौरानमा हामीले यहाँनिर मैले अतिथिलाई मेरो घुम्ने घुमाउँदैछु र जीवनको यात्राको दौरानमा कति सफलताहरू हुन्छन्, कति असफलताहरू हुन्छन्। सफलता र असफलताका कथाहरूलाई हामीले जहिले पनि आफूसँग त राख्छौँ, तर ती सफलताका कथाहरूलाई हामीले आम मानिसहरूसम्म पुर्यायौँ भने निश्चित रूपमा हामी आम जनताहरूको लागि पनि त्यो मार्गनिर्देशकीय हुन्छ भन्ने हामीले सोचेका छौँ। कार्यक्रम घुम्ने मेच यही विषयवस्तुमा छ र विभिन्न तह र तबका र क्षेत्रमा आफ्नो वैशिष्ट्यता हासिल गरेको र विशेष प्रकारले काम र नाम कमाएका मानिसहरू, दाम कमाएका मानिसहरू अथवा त्यसका लागि समाजमा एउटा उदाहरण बन्न सकेका केही मानिसहरूलाई मात्र छानेर यो कुर्सीमा आसीन गर्नका लागि हामी बोलाउने गर्दछौँ, विशेष अनुरोध गर्ने गर्दछौँ। कार्यक्रम अलिकति ढिलो सुरु भएको छ, यसको लागि क्षमा प्रार्थना। ओपनिङ अलिकति हामीले फरक तरिकाले गरेका छौँ, तर यो ओपनिङ सँगसँगै पछिल्ला गीतहरूसँगै अब भने मेरो अतिथि आइसक्नु भएको छ। ट्राफिक अलिकति जाम पनि थियो, शनिबार भए पनि तिहारपछि मानिसहरू अलिकति छठपछि दौडादौड गरिरहेका छन्। आदरणीय श्रोता, यो हो कार्यक्रम घुम्ने मेच। घुम्ने मेच प्रत्येक शनिबार बिहान यहाँहरूको सेवामा आउने गर्दछ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। आजको कार्यक्रममा आफ्नो जीवनका कथाहरू र अब जीवनका परियोजनाहरू बताउनका लागि मोबाइल म्यानको नामले चर्चित, करिब एक महिना अगाडि मोबाइल म्यान भनेर साप्ताहिकको फ्रन्ट पेजको cover boy, young and handsome Alive Glider आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ र फेसबुकबाट हामीलाई हेरिराख्नुभएका, लाइभ हेरिराख्नुभएका आदरणीय श्रोता दर्शकहरूलाई पनि हामी नमस्ते भन्छौँ र यहाँलाई स्वागत छ अलाइभ भाइ।
नमस्ते।
हजुर, अनि आराम छ?
आराम हजुर।
अलिकति लेट भयो, कसरी यो आज ट्राफिक जाम के?
वास्तवमै कस्तो भयो भने बल्खुमा अलिकति ट्राफिक जाम रहेछ, ठुलो ठुलो ट्रकहरूले गर्दाखेरि। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति लेट भयो। यसमा चाहिँ अब यहाँप्रति म क्षमा याचना माग्न चाहन्छु।
होइन, त्यस्तो केही त्यो छैन, हामी त्यो पनि बुझ्छौँ। हामी कार्यक्रमलाई अलिकति फरक मोडुलेसनमा लगिरहेछौँ र मैले सोचेँ कि यहाँ मेरो इन्टरनेटले पनि मलाई अलिकति सहयोग गरिरहेको थिएन र हामी चाहिँ कुराकानी गर्ने क्रममा यो तयारी गरिरहेका थियौँ, त्यो भएको खासै ढिलो पनि भएन। ओके, अनि यो सधैँ ह्यान्डसम रहनुको राज के हो?
अब दाईको भाइ भएपछि ह्यान्डसम हुने त कुरै भएन।
आया, यो पनि राम्रो छ, यो पनि राम्रो छ। उठेपछि एक्सर्साइजहरू गर्नुहुन्छ, मर्निङ वाक जानुहुन्छ, के गर्नुहुन्छ?
अफकोर्स गर्छु। बिहानै लगभग 6:30 7 बजीभित्र उठिसकेको हुन्छु। त्यसपछि हल्का मेडिटेसन अनि जिम थोरै गर्छु।
गर्ने। त्यसले गर्दाखेरि अनुहारमा त्यो ग्लो कायमै रहन्छ, त्यति धेरै कामको प्रेसर हुँदा पनि।
अफकोर्स।
आदरणीय श्रोता, मोबाइलको क्षेत्रमा सिटिभी मोबाइल एउटा नाम चलेको एउटा संस्था हो जसले आफ्नो नेटवर्क काठमाडौँको 6वटा मेजर प्लेसेसमा गरेको छ, जसको बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। एउटा सामान्य मोबाइलको बनाउने, मर्मत गर्ने ठाउँबाट आज मोबाइलको अग्रणी स्थानमा रहेको व्यापारसम्मको यात्राको बारेमा आज हामी कुराकानी गर्नेछौँ। खोटाङबाट आउनुभयो, खोटाङमा के गर्नुहुन्थ्यो अलाइभ सर?
हजुर, खोटाङबाट। खोटाङमा म धेरै पहिला चाहिँ तपाईँको मेरो सुरुमा चाहिँ रेडियो घडीको पसल थियो। अनि त्यसपछिबाट अब टेलिभिजनहरूको व्यापार अनि सोलरको व्यापार, स्पेसली चाहिँ तपाईँको दुर्गम क्षेत्रहरूमा पहिला बिजुली बत्तीहरू थिएन, त्यसको उस अलावामा चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाटको सहयोगबाट अनुदान लिएर गाउँ गाउँमा चाहिँ बिजुली बत्ती बालिदिने कामहरू गर्थे होइन।
ओके,
अनि त्यसको व्यापार पनि गर्थे भनौँ न। अनि त्यो हुँदै अब बिस्तारै त्यहाँ हाइभिजन हल पनि खोलेँ होइन, सिनेमा हल हजुर।
ए सिनेमा हल पनि।
अनि हुँदै अब प्रविधि चाहिँ यस्तो चिज हो भन्ने कुरा मैले बुझ्दै आएको थिएँ। त्यो भएकोले गर्दाखेरि पनि अब पछिल्लो समयमा एउटा मोबाइल भन्ने जुन चिज आयो, टेलिफोन हुँदै मोबाइल आयो र यो मोबाइल भन्ने चिज चाहिँ मा चाहिँ मैले केही देखेँ।
त्यही भएर चाहिँ यो लाइनमा लागेँ। हजुर हजुर,
त्यसमा आइपुग्नु भयो। तपाईँलाई त्यो घडी मर्मत अथवा रेडियो मर्मत अथवा सोलर प्यानल र सिनेमाको त्यो हलको सबै गर्दा त्यो टेक्नोलोजीसँग तपाईँलाई अलिकति सजिलो पनि भयो यसमा आउनका लागि, त्यही हो नि त।
सजिलो भयो। हो हो हो, अफकोर्स हो।
मोबाइलमा सबभन्दा पहिला केबाट सुरुवात गर्नुभयो?
अब भन्नाले कस्तो मोबाइल सबैभन्दा
तपाईँ मोबाइलको व्यापारमा आउने अथवा मोबाइलको काममा आउँदाखेरि काममा चाहिँ कसरी आउनुभयो सबभन्दा पहिला?
ए यो कस्तो भयो भने तपाईँको त्यो ट्रेन्डसँगै त्यो ट्रेन्ड पनि बदलिँदै गयो। अब रेडियो घडी मान्छेहरूले कम युज गर्ने अनि हुँदै आएपछि मोबाइलमै सबै चिजहरू भयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सबै चिज चाहिँ आज मोबाइल नै हो भन्ने विषयमा जुन आजको मान्छेहरूले आजको समाज सोसाइटीले बुझेको छ, त त्यो कुरा चाहिँ मैले हिजो नै यो हुन्छ भन्ने कुरा चाहिँ थाहा थियो र यो चिज रहिरहन्छ भन्ने कुरा पनि थाहा छ भन्ने हुन्छ।
अहिले सिटिभी मोबाइलको कतिवटा ब्रान्च छ, के छ?
अहिले हाम्रो सानो सानो गरेर लगभग 6-7वटा ब्रान्च छ।
उहाँले सानो सानो भन्नुभयो, हामीले कान्तिपुर साप्ताहिकमै पढे अनुसार हेरे अनुसार पनि त्यो सानो सानो होइन। म व्यक्तिगत रूपमा पनि उहाँको आउटलेटहरूमा गएको छु। यो दरबार मार्गको आउटलेट त अन्तर्राष्ट्रिय स्तरको छ नि।
अफकोर्स यो एउटा कुरा कस्तो छ भने हाम्रो आउटलेट सानो भए पनि हाम्रो सर्भिस चाहिँ अरूको भन्दा केही फरक र राम्रो हो कि भन्ने मैले फिल गरेको छु। त्यो त अब कस्टमरहरूले, अब हाम्रो जुन कस्टमरहरू हुनुहुन्छ उहाँहरूले पनि थाहा हुने कुरा हो होइन। दरबार मार्गको चाहिँ कस्तो भने मैले देश विदेश पनि धेरै ठाउँ यही मोबाइलको विषयमा लिएर घुमेको छु। त्यसको अनुपातमा मैले के बुझेँ भने एउटै सोरुम चाहिँ हरेक देशमा, इभन नेपालमा होस् या इन्डियामा होस् या चाइनामा होस्, सिङ्गापुर होस्, जुनसुकै कन्ट्रीमा पनि एउटा ब्रान्डले चाहिँ आफ्नो ब्रान्डले चाहिँ ठुल्ठुलो सोरुमहरू खोलेको हुन्छ, तर मल्टी ब्रान्ड सोरुमहरू चाहिँ कम देखेँ त्यो टाइपको।
ओके,
र मैले चाहिँ नेपालमा पनि यस्तो मल्टी ब्रान्ड सोरुम चाहिँ यदि खोल्यो भने सबै ब्रान्डको मोबाइलहरू चाहिँ एउटै सोरुमभित्र एउटै छानामुनि भयो भने र त्यो सर्भिस भयो भने मान्छेहरूलाई आजको दिनमा समयको यति गाह्रो छ, समय छैन मान्छेहरू, किनभने आजको दिनमा मान्छेहरूले जब गर्नुपर्छ भन्ने कन्सेप्ट आइसक्यो केटामा केटीमा। आजभन्दा पहिला चाहिँ केटा मान्छेले गर्नुपर्छ, केटी मान्छेले काम गर्नु हुँदैन भन्ने थियो। तर अहिले चाहिँ यो यस्तो ट्रेन्ड आयो कि सबै जब होल्डर भएको कारणले गर्दाखेरि पनि समय छैन। त्यो समयको बचतको लागि चाहिँ स्पेसली त्यस्तो खालको सोरुमहरू भयो भने मान्छेले सेवा लिन सक्छ भन्ने हिसाबले चाहिँ हामीले सेवाको हिसाबले चाहिँ त्यो सोरुम गरेका छौँ।
सजिलो भयो भनेको एउटै छानामुनि मल्टी ब्रान्ड भएपछि हरेक ब्रान्डमा खोज्दै हिँड्न परेन, सबै ब्रान्ड तपाईँकै पसलको छानामुनि पाएपछि त्यो सोरुममा पाएपछि त उनीहरूको समय बचत भयो।
परेन पायो हो हो हजुर
यो अरू अरू पसलहरू भन्दाखेरि सिटिभी मोबाइलमा बढ्ता भिड हुनुको कारण त्यो पनि हो त?
अफकोर्स हो। के छ भने हजुर
नर्मल्ली तपाईँको ताम्राकार कम्प्लेक्समा जाँदाखेरि त्यहाँ त प्रशस्त मोबाइल सर्भिस सेन्टरहरू छन् अनि मोबाइलका पसलहरू छन्, तर सबैभन्दा भिड चाहिँ त्यसमै रहेको हुन्छ।
हो, हाम्रो एउटा कुरा के छ भने नेपालमा सबैभन्दा पहिला अब प्रत्येक धेरै कम्पनीहरूले यो रेडियो कान्तिपुर सुनिरहेको हुनसक्छ होइन। तर एउटा कुरा के छ भने नेपालको कन्टेस्टमा लेटेस्ट एन्ड ब्रान्डेड मोबाइल हरेक मोबाइलहरू चाहिँ हामीले त्यो देखाउनको लागि भयो भने त्यो महँगो रेन्जको मोबाइलहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्थ्यौँ नेपालमा। त्यो भएको कारणले गर्दाखेरि पनि पहिल्यैदेखि मान्छेहरूलाई चाहिँ के कन्सेप्ट भयो भने कि यहाँ चाहिँ यो चिजहरू हेर्नलाई मात्रै भए पनि पाइन्छ र अर्डर गऱ्यो भने किन्न पनि पाइन्छ भन्ने थियो। आज त सबै ब्रान्डले नेपालमै अब त्यो ब्रान्डहरू आइसक्यो। अब पहिला पहिला चाहिँ गाह्रो थियो। त्यो भएको कारणले गर्दा नेपालमा पहिलो पटक पहिलादेखि एक्सचेन्ज अफरलाई निरन्तरता दिएको कुरा, जस्तै अनि तपाईँको लेटेस्ट एन्ड ब्रान्डेड मोबाइल संसारमा विश्व बजारमा जति पनि प्रडक्ट भएको मोबाइलहरू छ, ब्रान्डेड मोबाइलहरू, त्यो चाहिँ हामी कहाँ पाउने भएको कारणले गर्दाखेरि नै त्यो विश्वासले गर्दाखेरि नै मान्छेहरूको चाहिँ अलिकति भिड भएको हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
लाग्छ। ओके, आदरणीय श्रोता, अहिले सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथी दिनेश डिसी। आज कार्यक्रम घुम्ने मेचमा अलाइभ ग्लाइडरजीसँग छु। उहाँ सिटिभी मोबाइलका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, एप्पल वर्ल्डका पनि उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र युवा विकास ब्याङ्कको पनि उहाँ चाहिँ म्यानेज कोअपरेटिभको पनि उहाँ चाहिँ एमडी हुनुहुन्छ, होइन त?
युवा विकास कोअपरेटिभ। हजुर हजुर
ओके, अनि यो सिटिभी मोबाइलले तिन चारवटा पोइन्टहरूमा एकदम फोकस गरेका कारणले माथि आएको भन्ने कुरा मैले इन्टरनेटहरूमा पढेको छु, न्युजहरूमा पढेको छु।
हो।
त्यो पोइन्ट तपाईँले आफैले भनिदिनुहोस् न।
हाम्रो चाहिँ अब जुन हरेक मान्छेहरूले व्यापार गर्छ र एउटा you can विनमा एउटा लाइन छ, कुनै पनि मान्छेहरूले सक्सेस हुने मान्छेहरू कुनै बेग्लै काम गर्दैनन्, त्यही काम गर्छ तर फरक तरिकाले गर्छन्, बेग्लै तरिकाले गर्छन्।
ओके,
त्यस्तै हाम्रो पनि हामी कुनै फरक मोबाइल बेच्ने होइन, विश्व बजारमा उत्पादन हुने कुनै पनि बेग्लै मोबाइल बेच्ने होइन, त्यही मोबाइल बेच्ने हो। तर हाम्रो मोटो भनेको विश्व बजारमा पाइने लेटेस्ट एन्ड ब्रान्डेड मोबाइल चाहिँ अलिकति छिटो उपलब्ध गराउने र हामीसँग भएको एक्सचेन्ज अफर, जस्तै तपाईँले पुरानो मोबाइल लिएर आउनुभयो भने नयाँ मोबाइल चाहिँ लिएर जानु सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईँको एउटा भ्यालुएसन, राम्रो भ्यालुएसन पाउनुहुन्छ, त्यसपछि एक्सचेन्ज गर्नु सक्नुहुन्छ। अर्को मोटो भनेको चाहिँ 60 मिनटमा जस्तो सुकै मोबाइल पनि हामी बनाएर दिन्छौँ।
भनेको 60 मिनट्स, एक घन्टामा त्यसको मर्मत हुन्छ।
त्यसमा 60 मिनट्स, एक घन्टामा हजुर मर्मत हुन्छ।
यदि हुँदै गर्न नसकिने भयो भने के हो?
हामीले एक घन्टामा यदि बनाउन सकेन भने हामीले के कन्फर्म दिन्छौँ भने तपाईँको मोबाइल यति समय लाग्छ यो केसले गर्दा, यसो टर्म एन्ड कन्डिसनमा चाहिँ डिपेन्ड हुन्छ सबै कुराहरू भइसक्छ।
ओके, ए जो 60 मिनट्समा त्यसको चाहिँ निदान चाहिँ भइसक्छ
70-80% मोबाइल चाहिँ 60 मिनटमा सर्भिस हुन्छ हो।
भनिसक्छ। ओके, अनि अब अरू
अब हाम्रो मोटो भनेको चाहिँ यही नै हो होइन,
यही नै हो भनेको 60 मिनट्समा नै बिग्रेको मोबाइल पनि गर्ने र मेन चाहिँ एक्सचेन्ज अफर।
Exchange offer.
यो एक्सचेन्ज मेला भनेर आइरहेछ नि।
यो चाहिँ विश्वमा यस्तो मेलाहरू एक्सचेन्ज हुन्छ, तर नेपालको केसमा तपाईँको गाडीको एक्सचेन्ज हुन्छ, मोटर बाइकको एक्सचेन्ज हुन्छ भन्ने आजको दिनमा मोबाइल एक्सचेन्ज किन नहुने भन्ने कन्सेप्ट चाहिँ मैले सोचेँ।
ओके,
त्यो गाडी बाइकहरू जतिको निडेड त्यतिकै महँगो पनि आज मोबाइल छ होइन। अब गाडीको रेन्जमा पनि मोबाइल छ, करोडौँ पर्ने मोबाइलहरू छ, तर त्यो नेपालमा त्यस्तो युज हुँदैन। अब बाहिर त्यस्तो चिजहरू हुन्छ भने नेपालमा आज लाखौँको हिसाबमा पर्ने मोबाइलहरू युजरहरू छन्, तिनीहरूलाई नयाँ मोबाइल लिने अवश्य पनि इन्ट्रेस्ट हुन्छ, अथवा त्यो लाखौँको मात्र नभइकन 10, 15, 20 हजारमा किनेको मोबाइलहरूलाई त्यत्तिकै छोडेर अर्को मोबाइल किन्दाखेरि त के छ भने तपाईँको चाहिँ नि एक त अब हाम्रो जस्तो देशमा मनी क्राइसिस भनौँ न, हामीसँग छैन नि, अब यहाँको मनी क्राइसिस हुनुकै कारण भनेको सेलरी कम हुन्छ, त्यसले गर्दा अब ग्याजेटहरूको प्राइस महँगो छ।
हो,
यो चिजलाई हेरेर चाहिँ अर्थतन्त्रको हिसाबले पनि एउटा चाहिँ नि देशको लागि पनि यो चाहिँ सबैको लागि चाहिँ उपयुक्त चिज हो कि भन्ने मैले फिल गरेँ आफ्नो व्यापारलाई मात्रै भन्दा पनि। त्यो एक्सचेन्ज गर्दाखेरि सेकेन्ड ह्यान्ड किन्ने मान्छेहरू पनि हुन्छ, जस्तै आजको दिनमा सेकेन्ड ह्यान्ड किन्ने मान्छेहरू आइफोन 5, 5S, 7 के अरे 6हरू भयो, अझ नोट 5 भयो होइन। अब अहिले जुन जुन नोट 7 एजहरू आयो भने पनि अब त्यो दिएर अर्को लिएर जाने त हुन्छ। त्यति मात्रै नभएर नर्मल 5-10 हजारको मोबाइल दिएर पनि 10-20 हजारको मोबाइल लिएर जाने हुन्छ।
ओके,
यही रेन्जहरूलाई चाहिँ एक आपसमा चाहिँ मिट गराउनको लागि अथवा उनीहरूलाई चाहिँ त्यो फेसिलिटी दिउँ भन्ने हिसाबले चाहिँ हामीले एक्सचेन्ज अफर चाहिँ खोलेको हजुर।
गरिएको यो एक्सचेन्ज अफर तपाईँको सबै आउटलेटमा छ के छ?
अहिले छैन, अहिले ओन्ली चाहिँ यो हाम्रो चाहिँ एप्पल वर्ल्ड मर्कन्टाइल प्लाजा दरमागमा मात्रै छ एक्सचेन्ज अफर।
भनेको एक्सचेन्ज अफर मैले अहिले पुरानो मोबाइल लिएर गएँ भने त्यसको भ्यालुएसन हुन्छ अनि मैले चाहेको मोबाइलमा।
जस्तो सुकै मोबाइल पनि तपाईँले लिएर आउनुभयो भने हामीले त्यसलाई त्यसको भ्यालुएसन राखेर चाहिँ नयाँ मोबाइल दिन्छौँ।
ओके, आदरणीय श्रोता, मोबाइल अहिलेको जमानाको अपरिहार्य र नभई नहुने एउटा त्यस्तो वस्तु हो जो बिना मानिस प्यारालाइसिस भएको जस्तो हुन्छ र संसार त्यसमा अटाएको छ। न्युजदेखि भ्युजसम्म, साथीदेखि इष्टमित्रसम्म सम्पूर्ण कुरा मोबाइलमा छ र त्यही मोबाइलसँग सम्बन्धित एउटा व्यक्तित्व मोबाइल म्यान भनेर साप्ताहिकले फ्रन्ट पेज छापेको कभर बोयलाई मैले आज मेरो स्टुडियोमा अतिथि रूपमा लिएर आएको छु। फेसबुकबाट विश्वभरिका आदरणीय श्रोता दर्शकहरूले पनि हेरिराख्नु भएको छ। अहिले पनि 4376 जनाले हेरिराख्नु भएको, म लाइभ हेरिराख्नु भएको देख्छु, उहाँहरूलाई धन्यवाद दिन्छु। र यो कार्यक्रममा यतिखेर कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय। त्यस पछाडि हामी पुनः अलाइभ ग्लाइडरसँग कुराकानी गर्नका लागि घुम्ने मेचमा हाजिर हुनेछौँ। घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। यस कार्यक्रमका प्रायोजक
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ यहाँहरूलाई। र यो कार्यक्रम घुम्ने मेच, हामी आज मोबाइलको विषयमा कुराकानी गरिरहेका छौँ र मोबाइलको दुनियाँमा बिक्री वितरण र बजार प्रवर्धनमा एउटा संस्थाको नाम आउँछ सिटिभी मोबाइल। त्यसका अध्यक्ष अलाइभ ग्लाइडर मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। र यो हरेक मोबाइलका कम्पनीहरूले अलाइभजी सिटिभी मोबाइल भनेपछि अलिकति बेग्लै नजरले हेर्दो रहेछ, अलिकति आफ्नो मेन ब्याङ्क यसले चाहिँ यो चाहिँ रिलायबल चाहिँ आउटलेट हो भनेर हेरेको देखियो। अब यति धेरै कम्पनीहरू सबैलाई ब्यालेन्स गर्न कस्तो हुन्छ, कसरी मिलाउनु भएको छ?
वास्तवमै अब के छ भने हामीसँग बेसी आउटलेट पनि भयो होइन। अब त्यो आउटलेट भएको कारणले गर्दाखेरि पनि अब धेरै कम्पनीहरूले चाहिँ उनीहरूको ब्रान्डहरू आयो भने सिटिभीसँग टाइअप भयो भने चाहिँ अलिकति बेटर हुन्छ, सेल्समा फोकस हुन्छ भन्ने कुरा हुन्छ। र हाम्रोमा जुन आउने कस्टमर छ एउटा क्लास हरेक लेभलको मान्छेहरू आउँछ, उनीहरूको हातमा चाहिँ पुग्छ। नर्मल कुरा नै भन्नुपर्दाखेरि चाहिँ के छ भने अरूभन्दा पनि नेपालको सबै प्राय सबै लेभलको मान्छेहरू जस्तै कलाकारहरू भयो, अब पत्रकारहरू भयो, अब व्यापारीहरू भयो होइन, अब एयरलाइन्सको मान्छेहरू भयो, ब्याङ्करहरू भयो, हरेक सेक्टरको मान्छेहरूले चाहिँ हामीबाटै सर्भिस लिइरहेको हुन्छ।
विभिन्न सेक्टर। ओके,
र अर्को कुरा किन हामीबाट लिइरहेको हुन्छ भने हामीले चाहिँ मोबाइल यदि कर्पोरेट लेभलमा, कर्पोरेट हाउसहरूमा, अब त्यस्तो ठाउँहरूमा चाहिँ बिजी सेड्युल भएको ठाउँमा चाहिँ हामीले के गर्छौँ भने हामीले बेचेको मोबाइलहरू चाहिँ यदि प्रब्लम भयो भने हामीले चाहिँ त्यहाँ जस्तै पिक गर्ने, लिन जाने, आफै लिन जाने र बनाएर सर्भिस दिने, त्यस्तो खालको पनि छ।
ए आफै। ओके ओके,
त्यो चाहिँ ब्याङ्कहरूमा, अब यस्तै उसहरूमा होइन
छ। यी सबै कारणहरूले गर्दाखेरि अब कम्पनीलाई त त्यो त्यहाँसम्म पुग्न सक्दैन। अनि कम्पनीले सोच्छ कि ओके आफ्नो क्लाइन्टहरू रुट लेभलसम्म जसले सर्भिस दिइरहेको छ त्यो चाहिँ रिलायबल होस् भनेर।
सक्दैन हो।
ओके, मैले यो बिचमा कुरा काटिहालेँ, जुन त्यो एक्सचेन्ज अफर छ यसमा श्रोताहरूलाई पनि निकै इन्ट्रेस्ट हुन सक्दछ। आफ्नो पुरानो मोबाइललाई नयाँ ल्याउँ, अलिकति थपेर ल्याउँ, पुरानो मोबाइल पनि बिक्री भयो भन्ने चाहिँ एउटा लेभलको देखिन्छ। त्यो कहिलेसम्म चल्छ?
यो हामीले 15 दिनको लागि भनेर राखेका छौँ होइन, लगभग आज 3-4 दिन भयो, अझै हप्ता 10 दिन 11 दिन जति बाँकी छ, 10-11 दिन बाँकी छ।
10-11 दिन। यो चाहिँ दरबार मार्गमा मात्रै छ तपाईँको मर्केन्टाइल प्लाजामा?
यो दरमार्ग मर्कन्टाइल प्लाजामा। र अर्को कुरा हामीले किन त्यहाँ यस्तो राख्यौँ भने जस्तो दरबार मार्ग भनिसकेपछि हरेक मान्छेहरूलाई चाहिँ महँगो भन्ने फिल भयो, तर मोबाइलको दुनियाँमा तपाईँले न्यु रोडमा पाउने, पाटनमा पाउने, चाबेलमा पाउने भन्दा हामी कहाँ सुपथ मूल्यमा पाउनुहुन्छ।
ओके
किन पाउनुहुन्छ भन्दा एक त हाम्रो मोटो भनेको, हाम्रो प्लस पोइन्ट भनेको हामी क्वान्टिटीमा कुनै पनि कम्पनीको सामान क्वान्टिटीमा उठाउँछौँ।
ओके,
अफकोर्स क्वान्टिटीमा उठाइसकेपछि सस्तो हुन्छ, त्यसको आधारबाट पनि हामीले दिन सक्छौँ। यो भएको कारणले गर्दाखेरि मोबाइलमा चाहिँ एउटा कुरा के छ भने तुरन्त अर्को ठाउँमा गएर बुझ्न सकिने कुराहरू हुन्छ। यदि हामीले त्यति राम्रो प्राइसमा मोबाइल चाहिँ दिन सकेनौँ भने अर्को ठाउँमा जान्छ, सोध्न साथ थाहा भइहाल्छ यो कपडाहरू जुत्ताहरू जस्तो होइन, कुनै एउटा ब्रान्डको जुत्ता कपडा जस्तो होइन। अब यहाँ के छ भने सीमित ब्रान्डहरू छ, त्यो भएकोले जति प्राइस पनि राख्दा हुन्छ। तर हाम्रो सेक्टरको कुरा गर्नु पर्दाखेरि प्रत्येक घरमा एक दुईवटा मोबाइल पसलहरू छ, प्रत्येक चोकमा, प्रत्येक चोक चोकमा पसल छ, आफ्नै घरमा बस्नेको मुनि पनि पसल छ, त्यसको प्राइस आरटी र एमआरपी भनेको तुरन्त थाहा पाउन सक्छ।
हुने बित्तिकै।
त्यो भएको कारणले गर्दाखेरि हामीले त्यही मोबाइल बेचे पनि जेन्युन प्राइसमा हामीले चाहिँ अब धेरै पैसा नलिकन एउटा रिजनेबल प्राइसमा हामी प्रोभाइड गर्छौँ कस्टमरहरूलाई।
ओके
र अर्को कुरा एक्सचेन्जको केसमा चाहिँ अब त्यो ठाउँमा त्यो प्राइसले चाहिँ दिएर एक्सचेन्ज दियो भने अफकोर्स राम्रो हुन्छ भन्ने हिसाबले पनि हामीले त्यो ठाउँमा गरेको। र हाम्रो दरमार्गमा एक्सचेन्ज अफर राख्नुको अर्को कारण चाहिँ के छ भने हरेक मान्छेहरूले आजको दिनमा राम्रो ठाउँमा गएर आरामदायी हिसाबले चाहिँ मोबाइल किनोस् र एउटा सुपथ मूल्यमा पाओस् भन्ने हिसाबले नै हामी यो गरिरहेको छौँ।
ओके ओके, त्यसो भए म मेरो फोन पनि साट्नको लागि मर्केन्टाइल प्लाजामा आउनु पर्यो दरबारमा।
अफकोर्स
ओके, आदरणीय श्रोता, यो त मेरो लागि हो, तपाईँहरूको लागि पनि यो ठाउँ रहेछ। अब हामी आफ्ना कुरा गरौँ। भर्खरै इन्टरनेटहरूमा सहरमा महँगा गाडी चढ्नेहरूमध्ये एक नाम अलाइभ भाइको पनि देखियो।
यसमा चाहिँ के भन्न चाहन्छु भने यसमा चाहिँ मलाई अलिकति दुःख पनि लागेको छ होइन, किनभने यहाँ धेरै ठुलो लेभलको मान्छेहरूसँग जोडियो, नाम जोडियो, तर वास्तवमै हेर्ने हो भने मैले जस्तो गाडी धेरै मान्छेले चढ्छ, यहाँ सयौँ हजारौँको सङ्ख्यामा चढेको होला।
किन किन नाम?
तर हुनसक्छ एउटा नर्मल केटो, एउटा गाउँको केटोले आएर बिजनेस गरेर गरेको कारणले प्रोत्साहनको हिसाबले पनि एउटा इक्जाम्पलको हिसाबले पनि गरेको हुनसक्छ। अब यो कुरा मलाई थाहा छैन होइन, तर अब कसरी यो भाइरल भयो भन्ने कुरा चाहिँ अब कम।
नै अब हामीलाई त खुसी नै लाग्यो, किनभने हामीले चाहिँ देखिआएको चिनिआएको एउटा व्यक्तिको नाम त्यो लेभलमा पुग्दाखेरि एउटा व्यापार गरेर दुःख गरेर यत्रो मान्छेलाई रोजगारी दिएर गरेको मान्छे डेफिनेटली तपाईँको त्यो भएकै राम्रो हो। त्यो न्युज मलाई लाग्यो। तर तपाईँको पनि कुरा सही हो, तपाईँले जुन तरिकाले भन्नुभयो तपाईँको एङ्गलबाट पनि सही छ, तपाईँको मन राम्रो छ, खुला छ, त्यही भएर पनि होला। ओके, सिटिभी मोबाइलको छानामुनि कतिजना मान्छेले प्रत्यक्ष रोजगारी पाइरहेका छन्?
प्रत्यक्ष हेर्ने हो भने एराउन्ड 90 प्लस छ, प्रत्यक्ष अप्रत्यक्ष रूपलाई हेर्ने हो भने 110-15 को एराउन्डमा छ।
ओके, 115 भनेपछि 100को आसपासमा तपाईँले रोजगारी दिइराख्नु भएको छ सिटिभी मोबाइल को छानामुनि रहेर एप्पल वर्ल्ड अथवा अरू तपाईँका विभिन्न ब्रान्चहरूबाट।
हजुर, हाम्रो ब्रान्चहरूमा हो।
आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर घुम्ने मेच। यो कार्यक्रममा यतिखेर तपाईँ आवाजको दुनियाँको साथीको साथमा अलाइभ ग्लाइडरका यी आवाजहरू सुन्दा हुनुहुन्छ। सिटिभी मोबाइल जो एउटा अधिकृत मोबाइलको विक्रेताको रूपमा काठमाडौँमा 6वटा आउटलेटहरू राखेर अहिले दरबार मार्गमा चाहिँ मर्केन्टाइल प्लाजामा एक्सचेन्ज अफर, मोबाइल पुरानो ल्याएर नयाँ लाने अफर समेत चलाइरहेको यो संस्थाले 100को हाराहारीमा प्रत्यक्ष रोजगारी दिइरहेको कुरा सुन्दा यो एउटा खुसीको कुरा हो। एउटा उद्यमशील युवाले 100 जनालाई प्रत्यक्ष रोजगारी दिइराखेको नेपाल जस्तो ठाउँमा यो कुरा बहुतै सराहनीय छ र यसलाई मार्गनिर्देशकको रूपमा हेर्न पर्छ। हरेक युवा काम गर्नका लागि अमेरिका, अस्ट्रेलिया, खाडी र जापान नै पुग्न पर्दैन, नेपालमा पनि गर्न सकिन्छ भन्ने सम्भाव्यताका उदाहरणको रूपमा अलाइभजी हुनुहुन्छ। अलाइभजी, तपाईँलाई धेरै धेरै बधाई र शुभकामना। आगामी दिनहरूमा अझ यो 100को चाहिँ 150 होस्, 200 होस्, ग्रेजुअली इन्क्रिज हुँदै जाओस्।
Thank you very much दाइ।
अनि जहिले पनि तपाईँले एउटा कविता भन्नुहुन्छ मोबाइलको बारेमा, मेरो विचारमा आम श्रोताहरूलाई पनि खुसी लाग्ला यो मोबाइलका कुराकानी सुन्दा। एकचोटि 8102ले भिडियोबाट हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ विश्वभरि, यो कविता तपाईँले बनाउनु भएको कविता एकचोटि।
ओके, कविताभन्दा पनि एउटा लाइन चाहिँ भन्न चाहन्छु र कविता लास्टमा भन्नु छु होइन।
ओके ओके,
आजको दुनियाँमा मोबाइल यस्तो प्रविधि हो, यस्तो चिज हो, यस्तो आँखी झ्याल हो जसबाट चिहाएर हेरे संसार आफ्नो अगाडि।
वाह,
यसको साथसाथै मैले बुझेअनुसार मोबाइल यस्तो चिज हो भन्नु खोजिरहेको छु। त्यो लाइन चाहिँ तपाईँले भन्नुभयो अनि भन्न गइरहेको छु होइन।
ओके, प्लिज प्लिज, अनि त मलाई रमाइलो लाग्छ, राम्रो छ त्यो।
छुट्न सक्छ सहयोगीको साथ मायालुको हात, छुट्न सक्छ सहयोगीको साथ मायालुको हात, तर जीवनबाट कदापि छुट्न सक्दैन मोबाइल नेटवर्क र मोबाइलको साथ।
वाह,
म हुँ अलाइड ग्लाइडर, सिटिभी मोबाइल, एप्पल। धन्यवाद।
यो राम्रो छ, यो परिचय हो र यो आइडेन्टिटी पनि हो। यो कविता मैले उहाँले स्पोन्सर गर्नुभएका प्रोग्रामहरूमा मैले उहाँले लेखेर दिनुभएर मैले पनि भनेको छु, तर यो उहाँले नै भन्दा अझ बढी लाग्छ, किनभने त्यहाँ म एलएफ ग्लाइडर्स भन्ने छ नि त फेरि त्यहाँ होइन, अब त्यो त मैले म दिनेश डिसी भन्नु पऱ्यो फेरि होइन। एनिवेज, यो रमाइलो कुराकानी। अब एउटा मोबाइल काठमाडौँ नेपालभरि भनौँ न, अहिले काठमाडौँमा चाहिँ भनौँ न, मोबाइलको टोटलमा तपाईँ सिटिभी मोबाइलको मात्रै होइन, ओभरअलमा मोबाइलको कति जति खपत हुँदो रहेछ, कति पैसा जाँदो रहेछ यो त, किनभने प्रत्येक मान्छेको हातमा 1800देखि 1.5 लाखसम्मको मोबाइल देखिन्छ, किनभने त्यो प्रत्येक नागरिकसँग छ, एउटा चाहिँ जुनियर स्कुल लेभल बाहेक। भनेपछि कति जति हुँदो रहेछ, के यसको लेखाजोखा छ?
अब एक्चुअली भन्नुपर्दा म आफू रिटेल भएको कारणले गर्दा यसको यकिन चाहिँ छैन, तर मन्थली बेसिसमा हेर्ने हो भने लगभग लगभग एभ्री डे तपाईँको 5,000 10,000को आरएमा मोबाइल बिक्री हुन्छ।
ओके, 10,000वटा सेट, 5,000देखि 10,000को बिचमा भेराइ गर्छ।
10,000 बिचमा हो,
दसैँ तिहार यस्तो बेलामा बढी बिक्री हुने भयो, नयाँ ब्रान्ड आएको बेला बढी बिक्री हुने भयो।
त्योभन्दा पनि बेसी हुनसक्छ। मेरो क्यालकुलेसनमा म आफ्नै हिसाब गरेर चाहिँ क्यालकुलेट गरेको चिज हो होइन।
ए ए
अब मेरो हिसाबमा दिनमा मैले 100+ सर्भिस गरेको हुन्छु मोबाइल सेल्समा भनेपछि त्यसकै हिसाबले हेर्ने हो भने म जस्तो पसल सयौँ हजारको हिसाबमा छ होइन। अब त्यो हिसाबले गर्दाखेरि पनि तपाईँको 5-10 हजार चाहिँ मिनिमम पनि जान्छ भन्ने मेरो अनुमान हो।
जान्छ भन्ने
किनभने एकिन रूपमा भन्न थालेँ भने म
तपाईँलाई अब यो सिटिभीको यत्रो नेटवर्क भयो, 7वटा चाहिँ आउटलेट भयो, 100जना मान्छे काम गरिरहेछन्, कोही कोही बेला लागेन सिटिभी ब्रान्डकै मोबाइल बनाऊँ अथवा चाहिँ गरौँ? आजकल त अब छिमेकी राष्ट्र चिनसँगको व्यापारिक सम्बन्ध गर्ने बित्तिकै ब्रान्ड त ल्याउन सकिन्छ, के छ यसमा?
यो हरेक कुराहरू भन्नलाई गर्नलाई, भन्नलाई जति सजिलो छ, देख्नलाई जति सजिलो छ, गर्न गाह्रो छ। मैले गरिसकेको नेपालमा जति ब्रान्डहरू आयो त्योभन्दा अगाडि पनि मैले चाहिँ एउटा भर्ब भन्ने ट्याब्लेट नेपालमा इम्पोर्ट गरेर चाहिँ यसको काम गरेको थिएँ।
भर्ब,
तर मार्जिन जति भए पनि त्यसको सर्भिसको कारणहरूले गर्दा पनि गाह्रो छ। अब धेरै कुराहरू छ। मैले चाहिँ पछिल्लो समयमा चाहिँ यो नगरेर अहिले एउटा रिचार्ज भन्ने एप चाहिँ बजारमा ल्याइरहेको छु, रिचार्जर एप्स।
ओके, रिचार्ज एप्स, यो कस्तो एप्स हो यो?
यो चाहिँ जतिको रिचार्ज गर्यो त्यति नै क्यासब्याक
भनेको अब मैले अहिले मोबाइलमा 100 रुपियाँ रिचार्ज गरेँ भने
100 रुपियाँ पाउनुहुन्छ।
त्यो कसरी पाइन्छ?
त्यो चाहिँ कस्तो हुन्छ भने हाम्रो रिचार्जर भन्ने एप छ, त्यो डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो उसमा चाहिँ एकाउन्ट पनि खोल्नुपर्ने हुन्छ, एकाउन्ट हुन्छ। अनि जति रिचार्ज गर्यो त्यो क्यासब्याक, त्यो रिचार्जको क्यासब्याकको एउटा पोर्टलमा आउँछ। अनि त्योबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने रिचार्ज गरेको पैसाको क्यासब्याकले चाहिँ अब मुभी टिकटहरूमा, अब रेस्टुरेन्टमा अथवा सपिङ गर्दाखेरि युज हुन्छ, त्यो सर्टेन एमाउन्ट चाहिँ हुन्छ।
ए ओके, जस्तो सपोज मैले चाहिँ मलाई क्यासब्याक भएको चाहिँ 1000 रुपियाँ भयो भने मैले भोलि अब सिनेमा टिकट काट्दाखेरि त्यहाँ डिस्काउन्ट हुन्छ, अथवा कुनै ठाउँमा रेस्टुरेन्टमा खान जाँदा, होटलमा जाँदा अथवा सपिङ गर्दा डिपार्टमेन्ट स्टोरमा त्यहाँबाट।
हजुर, हो, सपिङ। यो एउटा रिचार्जर भन्ने चाहिँ सपिङ हब हो होइन। स्पेसली यसलाई चाहिँ रिचार्ज गर्नलाई सजिलो एउटा पोर्टल छ र अर्को चाहिँ यसबाट क्यासब्याक लिनको लागि मात्रै नभएर यसमा चाहिँ इन्टरनेट जुन लिन, एमबी डाटा लिनलाई पनि, डाटा किन्नलाई पनि सजिलो छ।
ओके,
यसको अलावा जुन तपाईँको 1000 रुपिस तपाईँको क्यासब्याक छ भने त्यो 1000 रुपिस नै चाहिँ एकैपटकमा युज हुँदैन। जस्तै तपाईँको एउटा फर इक्जाम्पल एउटा मुभी टिकटको चाहिँ 350 रुपिस पऱ्यो भने तपाईँलाई चाहिँ 320 रुपिस मात्रै पऱ्यो, 30 रुपिस चाहिँ क्यासब्याकबाट पे गर्ने, त्यो त्यसरी गर्ने।
बुझेँ। छ भने ए क्यासब्याकबाट काटियो, त्यसरी हुन्छ।
हरेक सपिङमा चाहिँ तपाईँको त्योबाट सर्टेन एमाउन्ट चाहिँ काटिन्छ,
ओके, भन्दाखेरि समहाउ त्यो रिचार्ज भन्ने एप्स प्रयोग गर्ने मान्छे त जहिले पनि बेनिफिटमै रहने भयो, होइन त?
बेनिफिटमै रहन्छ। यसको चाहिँ थिम्स भनेको सेभ टाइम र सेभ मनी, दुईवटा थिम्स
ओके, सेभ टाइम भनेपछि जान परेन, त्यहीँबाट सबै चिज हुने भयो।
परेन चिन्ने
Save money is definitely cashback हुने भयो। सर्टेन पर्सेन्टेज तपाईँलाई यता जम्मा भइरहेको छ एकाउन्टमा, अनि कहीँ गर्दाखेरि त्यो अलिअलि पर्सेन्टेज गर्दा काटिँदै जान्छ, जसले गर्दा त्यो डिस्काउन्ट पाउनुभयो, मागिराख्नु परेन।
हो, काटिन्छ, डिस्काउन्ट पाउँछ, हो
किनभने सिनेमाको टिकटमा त कहिले पनि डिस्काउन्ट हुँदैन नि त, तर रिचार्जमा गएपछि डिस्काउन्ट हुन्छ।
हुँदैन, हो डिस्काउन्ट
रेस्टुरेन्टमा पनि डिस्काउन्ट भनेर माग्ने कुरा आएन, राम्रो रेस्टुरेन्टहरूमा जहाँ मेनु सहित हुन्छ भने त्यहाँ अटोमेटिकली डिस्काउन्ट पाउनुहुन्छ।
आएन, हो
So it's a very good recharge, होइन त?
पाइयो पाइयो,
आज मैले यो एप्स पनि डाउनलोड गरेँ। एनिवेज, हाम्रो समय एकदमै कम बाँकी छ।
thank you.
अलाइभजी, तपाईँलाई एउटा चाहिँ त्यस्तो युवा, आदर्श युवाको रूपमा हामी लिन्छौँ। मोबाइलको दुनियाँमा यति धेरै कामहरू गर्नुभयो, सयका हाराहारीमा मानिसहरूलाई प्रत्यक्ष रोजगारी दिनुभएको छ र अहिले अब रिचार्ज भन्ने एप्स पनि आएको रहेछ, रिचार्ज, र यसले चाहिँ अझ राम्रो गर्ला मार्केटमा भन्ने हामीले आशा लिएका छौँ। अब तत्काल एक मिनटमा भनिदिनुहोस्, सिटिभी मोबाइलले अब के गर्छ र के छ कुनै योजना?
हाम्रो स्पेसल योजना भन्ने कुरा अब धेरै कुरा छ, त्यसलाई त्यो सेक्रेसीहरूलाई आउट गर्न पनि मिल्दैन।
मिल्दैन।
र म समग्रमा भन्नुपर्दाखेरि सिटिभी मोबाइलले चाहिँ हरेक कुराहरू रिसर्च गरिरहेको हुन्छ मोबाइलको दुनियाँमा, र हामीले लेटेस्ट एन्ड ब्रान्डेड मोबाइलहरू चाहिँ हामी सधैँ प्रोभाइड गरिरहेको छौँ।
ओके,
र हाम्रो जुन एक्सचेन्ज अफरलाई सायद हामी प्रत्येक एक एकवटा केही समयको ग्याप गरेर हामी त्यो एक्सचेन्ज अफरहरूमा ल्याइरहेको हुन्छौँ, त्यो हाम्रो निरन्तरता हुन्छ। र अर्को कुरा त मैले के भन्न चाहन्छु भने यदि तपाईँहरूले मोबाइलको सर्भिस लिन चाहनुहुन्छ भने नेपालकै जुन हिस्ट्रीमा हामीले एउटा यस्तो कन्सेप्ट लिएर सेल्सभन्दा पनि सर्भिस चाहिँ ठुलो कुरा हो, कस्टमरलाई सर्भिस दिनुपर्छ भन्ने हाम्रो जुन थिम्स छ, जुन हाम्रो मोटो हो, यो कुराहरूको लागि चाहिँ तपाईँहरूलाई पनि यदि मोबाइलको विषयमा कुनै मोबाइल चाहियो, एक्सचेन्ज गर्नु पर्यो या बनाउनु पर्यो भने हामीलाई सम्झिनुहोस्।
ओके,
हाम्रो चाहिँ अब आउटलेटहरू चाहिँ दरबार मार्ग मर्कन्टाइल प्लाजामा छ भने अर्को नेक्स्ट हेड अफिस भनेको ताम्राकार कम्प्लेक्स हो, ताम्राकार कम्प्लेक्स पाकुनी रोडमा, र केएल टावर चाबेलमा पनि छ हाम्रो सिटिभी लिङ्क भनेर, जस्तै लोटस मोबाइल भनेर छ किर्तिपुरमा, र the old vision भनेर हाम्रो सिटिसी महलमा छ।
न्यु रोड, सिटिसी मलमा। ओके।
यो आउटलेटहरूमा चाहिँ यहाँहरूले भिजिट गर्न सक्नुहुन्छ र हाम्रो सर्भिसलाई हेरिदिनुहोस्, हामीलाई सर्भिस सेवा गर्ने मौका दिनुहोस्, यही भन्न चाहन्छु।
हसिलो अनुहारका धनी, उज्यालो अनुहार लिएर ह्यान्डसम, जहिले पनि टिपटप भएर आउने मोडल जस्तो र गएको दसैँको आसपासमा मोबाइल म्यानको रूपमा साप्ताहिकको फ्रन्ट पेजमा आउनुभएका तर त्यो योग्य एउटा उम्मेदवार हुनुहुन्छ उहाँ अलाइभजी। अलाइभजीसँग आज कुराकानी गर्ने मौका भयो। अलाइभ भाइ, तपाईँले हामीलाई समय दिनुभयो, धेरै धन्यवाद। यहाँलाई उत्तरोत्तर प्रगति कामना गर्दछु।
Thank you brother, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म चाहिँ बोलाएर चाहिँ अब केही कुरा राख्न दिनुभयो, यसमा यहाँलाई पनि हृदयदेखि धन्यवाद। र रेडियो कान्तिपुर हेरिराख्नु भएको तमाम श्रोतावृन्दहरूलाई पनि मेरो चाहिँ नमस्कार अनि धन्यवाद भन्न चाहन्छु।
ओके, फेसबुकबाट हामीलाई हेरिरहनु भएको र रेडियोबाट सुन्नुभएका सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट लखनपुर नन्दुबान क्षेत्रका लक्ष्मी र म दिनेश डिसी पनि आज्ञा चाहन्छु। नमस्कार।